नेपालमा नोटको प्रचलन हुनुभन्दा अगाडि मोहर सिक्काको प्रचलन थियो। राजा त्रिभुवनको शासनकालमा भारतको नासिकमा रहेको छापाखानामा छापेर नोट ल्याइएको थियो। राणाकालीन प्रशासनमा केन्द्रीय बैंकको काम गर्ने निकायलाई सदर मुलुकी खाना भनिन्थ्यो। यसको संस्थापक श्री 3 जुद्ध शमशेर थिए। हामीले श्री 3 जुद्ध शमशेरको बारेमा भिडियो बनाइसकेका छौँ। यो भिडियो मन परेमा उक्त भिडियो पनि हेरिदिनुहोला, लिंक डिस्क्रिप्सनमा दिनेछौँ। उक्त सदर मुलुकी खानाले प्रकाशित गर्ने नेपाली नोटलाई मोरु अथवा मोहर रुपैयाँ भनिन्थ्यो। यसको प्रमुखलाई खान्चाची भनिन्थ्यो। त्रिभुवनपछि राजा भएका महेन्द्रले नेपाल राष्ट्र बैंकको स्थापना गरेर व्यवस्थित रूपमा नेपाली नोटलाई प्रचलनमा ल्याएका थिए। 2013 सालमा नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो। नेपालमा पहिलो पटक विक्रम सम्वत 2002 असोज 1 गते कागजी नोट प्रचलनमा आएको थियो। 5, 10 र 100 मोरु निष्कासन भएको थियो सो समयमा। नेपाल राष्ट्र बैंक मार्फत छापिएका कागजी नोटहरू 2016 साल फागुन 7 गतेबाट प्रचलनमा ल्याउन थालिएको थियो र नेपाल राष्ट्र बैंकका प्रमुखलाई गभर्नर भनिन्थ्यो। हजुरहरूले कुन कुन राजाको पुरानो नोटहरू संकलन गरेर राख्नु भएको छ, कृपया कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। आज हामी कुन कुन राजाको पालामा कुन कुन नोट छापिए र कुन कुन नोटहरू थपियो र के के कुरा हटाइए अनि मुख्य कुरा नेपाली नोट कहाँ र कसरी छापिन्छ भन्ने कुरा समावेश गरेका छौँ। भिडियो पुरा हेरिदिनुहोला। अब आउनुहोस् कुन कुन राजाको पालामा कस्ता नोट आए भनेर चर्चा गरौँ। राजा त्रिभुवन। राजा त्रिभुवनको पालामा नेपालमा कागजी नोटको प्रचलन सुरु भएको हो। पहिलो नेपाली कागज नोट राजा त्रिभुवनले जारी गरेका थिए। राजा त्रिभुवनको शासनकालमा नोट जारी गर्ने अधिकार सदर मुलुकी खानाको थियो। त्यतिबेला नेपाल राष्ट्र बैंक थिएन। यसकारण राजा त्रिभुवनको पालामा जारी गरिएको नोटहरूमा हालको जस्तो बैंकको गभर्नरको हस्ताक्षर थिएन। सदर मुलुकी खानाका संस्थापक श्री 3 जुद्ध शमशेर थिए। त्यसैले जुद्ध शमशेरले आफ्नो तस्बिर र हस्ताक्षर नोटमा राख्न चाहेका थिए, तर राजा त्रिभुवनले उनलाई स्वीकार गरेनन्। नोटमा राजाको साथसाथै विभागले जनावरको तस्बिर समावेश गर्ने निर्णय गर्यो ताकि निरक्षरहरूले पनि नोटको मूल्य थाहा पाउन सकुन् भनेर। यी प्रारम्भिक नोटहरू भारतीय सुरक्षा प्रेसले नासिकमा छापिएका थिए, जसमा कुनै सुरक्षा सुविधाहरू थिएनन्। तर नोटमा वाटरमार्क थियो, साथै नोट छाप्न विशेष कागजको प्रयोग गरिएको थियो। राजा महेन्द्र। राजा महेन्द्रको पालामा नेपाल राष्ट्र बैंकको स्थापना भयो र नयाँ नोटहरू जारी गरियो। त्यसपछि बैंकको नोटहरूमा गभर्नरको हस्ताक्षर समेत गर्न थालिएको थियो। 1960मा नेपाली बैंकका नोटहरू पुनः डिजाइन गरियो र बेलायतमा छाप्न लगाइएको थियो। बेलायतबाट 5, 10 र 20 का नोटहरू छापिएको थियो। राजा महेन्द्रको पालामा छापिएको नोटमा श्री 5 सरकार लेख्न थालियो, जुन वीरेन्द्र र ज्ञानेन्द्रको शासनकालमा पनि रहेको थियो। राजा महेन्द्रको शासनकालमा दुईवटा नोटहरू जारी गरियो। पहिलो श्रृङ्खलाले राजालाई नेपाली कपडाहरूमा टोपी लगाएको देखिन्छ भने दोस्रो श्रृङ्खलाका नोटहरूमा राजालाई सेनाको पोसाकमा देख्न सकिन्छ। दोस्रो श्रृङ्खलाको नोटहरूमा पहिलो पटक 500 र 1000 रुपियाँको नोटहरू समावेश गरिएको थियो। राजा वीरेन्द्र। राजा वीरेन्द्रको शासनकालमा नोटहरूको पनि दुई श्रृङ्खला रहेको थियो। पहिलो श्रृङ्खलामा राजाले सेनाको पोसाक लगाएका थिए भने दोस्रो श्रृङ्खलाको नोटमा राजाले परम्परागत नेपाली मुकुट लगाएका थिए। यस अवधिमा नियमित नोटहरू 2 र 20 रुपियाँको नोट छापिएको थियो भने पहिलोचोटि 25 र 250 रुपियाँको विशेष नोटहरू जारी गरिएको थियो। तर ती नोटहरू नियमित चलनमा छैनन्, जसले गर्दा यी नोटहरू मूल्यवान कलाकृतिका रूपमा परिणत भएका छन्। अर्थात् यी नोटहरू बहुमूल्य भए, जुन यसको वास्तविक दामभन्दा पनि धेरै पैसामा बिक्री हुन्छ। 2, 25 र 250 को नोटहरू सुन्दर श्रेष्ठले डिजाइन गरेका थिए। उनी सन् 1979 देखि 2010 सम्म नेपाल राष्ट्र बैंकका डिजाइनर थिए।
उनले सन् 1997मा 25 र 250 को नोटको डिजाइन गर्ने सुनौलो मौका पाएका थिए, जुन राजा वीरेन्द्रले सिंहासनमा बसेको 25 वर्ष पुगेको उपलक्ष्यमा छाप्न लगाइएको थियो। पछि उनले अर्को विशेष संस्करणमा 50 रुपियाँको नोट पनि डिजाइन गरे, जुन नेपाल राष्ट्र बैंकको स्वर्ण जयन्तीको उपलक्ष्यमा छापिएको थियो। राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्रको समयमा पनि 5, 10, 20, 50, 100, 500 र 1000का नोटहरू छापिएको थियो। 2000मा राष्ट्र बैंकले पोलिमरको नोटको पनि प्रयोग गर्यो, जुन अस्ट्रेलियाको नोटको नक्कल गर्न खोजिएको थियो, तर नोट खुइलने, अक्षर उडेर जाने जस्ता समस्या देखियो र यो नोट बन्द गरियो। नेपालबाट राजतन्त्र हटेपछि नेपाली नोटमा पनि परिवर्तन आयो। सन् 2007 अक्टोबरदेखि 500 रुपियाँको नोट जारी गरियो, जसमा राजाको चित्रको साटो विश्वको सर्वोच्च शिखर सगरमाथाको फोटो राखियो। त्यसपछि 2008मा 5, 10, 20, 50, 100 र 1000को नोटमा पनि राजाको फोटोको सट्टा सगरमाथाको फोटो राख्न थालियो। त्यस्तै नोटको बायाँपट्टि नेपालको राष्ट्रिय फूल लालीगुराँस प्रिन्ट गर्ने निर्णय पनि गरियो। अब कुरा गरौँ नेपालको नोट कहाँ छापिन्छ त? हामीले भनिहाल्यौं, सबैभन्दा पहिलो नोट इन्डियामा छापिएको थियो। हालका केही 5, 100 र 1000 रुपियाँका नोटहरू चाइनामा छापिएका थिए भने 20, 50 र 1000को अन्य नोटहरू इन्डोनेसियामा समेत छापिएको थियो। त्यस्तै 10 रुपियाँको नोट फ्रान्समा छपाइएको थियो। यसका साथै नेपाली नोटको डिजाइन बेला बेलामा परिवर्तन गरिरहियो र नोट छाप्ने जिम्मा पनि विभिन्न कम्पनीहरूलाई दिइएको थियो। हालको मुद्राहरूमा नेपाल सरकार लेख्न थालिएको छ। सन् 2015 को भूकम्पपछि नयाँ नोटमा स्मारकहरू र जनावरहरूमा परिवर्तन देख्न थालियो। अहिले नेपालमा फेला परेका जनावरहरूलाई मात्रै नोटमा प्रयोग गरिएको छ, तर पहिला अन्य देशका पशुहरू पनि प्रयोग गरिन्थ्यो। यसभन्दा पहिले 1000 रुपियाँको नोटमा अफ्रिकी हात्तीको तस्बिर थियो, तर अब चितवन राष्ट्रिय निकुञ्जमा जन्मेको राम र लक्ष्मण भन्ने जुम्लिया हात्तीको फोटो राखिएको छ। नेपालको नोट र सिक्का देश बाहिरको नोट र सिक्का छाप्ने विभिन्न विदेशी कम्पनीहरूलाई छाप्न दिने गरिएको छ। सिक्का र नोट छाप्न देश बाहिर यस्ता भिन्न भिन्नै कम्पनीहरूलाई जिम्मा लगाइने गरिन्छ। विश्वमा यस्ता नोट छाप्ने कम्पनी लगभग 20 वटा छन्। चीन, जर्मनी, स्विडेन, बेलायत, नेदरल्यान्ड, क्यानाडा, फ्रान्स, रसिया र इन्डोनेसियाको नोट छाप्ने कम्पनीमा हाम्रो नेपाली पैसा छापिन्छ। अब कुरा गरौँ सिक्काको। विज्ञहरू अनुसार अहिले नेपालमा उपलब्ध 1 रुपियाँको सिक्का छाप्न 1 रुपियाँ भन्दा बढी लगानी लाग्छ। नोट छाप्दा सानो नोटको भन्दा ठुलो नोटको लागत बढी पर्ने गर्दछ। ठुलो नोटमा सेक्युरिटी फिचर्स बढी हुने भएका कारणले गर्दा यसलाई छाप्नको लागि बढी लागत लाग्ने गरेको बताइन्छ। नोट छाप्नुभन्दा अगाडि एक कम्पनीलाई छनौट गरिन्छ। फाइनान्सियल जजमेन्ट गर्दा कम लागतमा पैसा छाप्ने कम्पनीलाई बढी प्राथमिकता दिने गरिन्छ। आजको भिडियोमा यति मात्रै समेटेका छौँ। आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। धन्यवाद।